सबैजनामा आज मैले मुकबाङ लिएर उपस्थित भइसकेको छु। आज चाहिँ मेरो खानामा छ व्हाइट राइस छ, अनि यहाँ सलाद देखिहाल्नुभयो, यहाँनिर छ सलगमको सब्जी, यहाँनिर छ बैगुनको अचार, अनि यहाँ टमाटरको अचार, अनि यहाँनिर छ खोर्सानीको अचार, अनि यहाँ रहेछ टमाटरको पेस्ट है त। हजुरहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्छ सल्लाह सुझाव दिनको लागि कमेन्ट गर्नु नबिर्सिनु होला, साथै लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है त भन्दै म चाहिँ ढिला नगरिकन खानातर्फ चाहेँ, किनभने खाना ढिलो चिसो भइसक्यो। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि आजको दिनसम्म चाहिँ सन्चै छु, आरामै छु। यो चाहिँ टमाटरको पेस्ट हो, यो चाहिँ अरबिक सब्जी भनौँ न है, यहाँ अरबिकको राष्ट्रिय सब्जी रहेछ है। यो चाहिँ टमाटरको पेस्टको बनाउँछ, तर कस्तो मिठो हुन्छ, तेलमा मजाले झानेर बनाउँछ, मिठो हुन्छ। भन्दै यसरी मोलेर सबै कुराहरू यसरी मोल्छन् यो पेस्टमा, यसरी अलिअलि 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 है सबै यसरी मोलेर यसरी मोल्छन् अनि खान्छन्। खाएँ है त। वास्तवमै मिठो हुन्छ यो यसरी खाँदा त। पहिला सुरु सुरुमा चाहिँ मलाई बानी नभएर कस्तो खाएको होला भनेर मैले खाइनँ नै, 5-6 महिना खाइनँ मैले। अनि मैले चाखेँ क्या पछि चाहिँ कस्तो हुँदो रहेछ खाइ हेरौँ न त भनेर चाखेको त आमामा मिठो हुँदो रहेछ। त्यहाँदेखि मलाई चाहिँ प्रायः सब्जी चाहिँदैन, म चाहिँ यही डकुसहरू, डकुस भन्छ यो टमाटरको पेस्टलाई चाहिँ, यहीसँग खान्छु प्रायः जस्तो। आफ्नो आफ्नो देशको अलि संस्कृति होला, खानपानको रहन सहन होला। यतातिर चाहिँ डकुस भन्ने खाँदा चाहिँ एकदम हाम्रो नेपालमा चाहिँ गुन्द्रुकको सब्जी राष्ट्रिय सब्जी भनेको जस्तै यहाँनिर चाहिँ यो डकुस भन्ने चाहिँ एकदम राष्ट्रिय सब्जी रहेछ। जुनै घरमा जुनै ठाउँमा होटलमा यहाँ गएर जहीँ जाँदा पनि यो चाहिँ डकुस चाहिँ दिन्छ नै। खतरा मिठो। सलाद।
माया هذا سنانك أول كلامي هذا يبي دواء سبحانه يا ما في أكل هذا ما يبي دواء.
म चाहिँ ड्युटीमा छु अनि एकदम साथीहरूको आवाज, मेसिनको आवाज आएकोले गर्दाखेरि ढोका बन्द गरिदिएको, माइन्ड नगर्नु होला। भिडियो बनाउने, यसरी खाएर भिडियो बनाउने टाइम त हुन्छ, तर धेरै मान्छे भएको कारणले गर्दाखेरि अब के गर्नु, भिडियो पनि बनाउनु मन लाग्छ। त्यो कारणले गर्दाखेरि अब अलिकति डिस्टर्ब चाहिँ हुन्छ, मान्छेहरू कराएको झ्याउ झ्याउ झिउ झिउ चाहिँ पुरै आउँछ। भिडियोमा चाहिँ यो सलाद धेर भएर कस्तो फोहोरी टाइपको देखेको छ है, माइन्ड नगरिदिने, हेरिदिनु होला।
आमाहरूले कपडा हेर्नुपर्छ र
तर त्यस्तो फोहोरी टाइपको चाहिँ छैन।
जिन्दगीमा आमाको लुगा धुनु हुँदैन खोजेर खोजेको धुनु कसले धुन्छ भनेर खोजेको र बाहिरभित्र उसको आमाको त्यहीँ छ क्या त्यो। त्यो के त्यति आएर हेरेर हेर्नुपर्छ नि त। नानी सानो नानी त एकछिनभरि लगाइराख्दा आमाले के कसो छ हेरेको छैन। यहाँ धोयो कि भनेर हेर्नु पाउँदैन, सुताएर राखिदिएको छ।
बैगुनको अचार मिठो मिठो मिठो, धेरै मिठो।
मिठो मिठो, कति मिठो। यो चाहिँ अरबिक खाना है। अरबिक खाना भन्दा पनि खाना चाहिँ सेतो खाना भयो। अरबिक खानाको चाहिँ त्यो कुखुराको खाना बनाएको हुन्छ, अरबिक खाना होइन यो। सबै सब्जीहरू चाहिँ अरबिक भयो, खाना चाहिँ सेतो भयो, अरबिक भनिँदैन, सरी। त बाई बाई।